दर्शकवृन्द, आज फुलपाती। आजबाट भने हामीले दशैंलाई घर घरमा भित्राएका छौं। दशैंको सम्पूर्णमा हार्दिक शुभकामना। र आजबाट तीन चलचित्रहरू हरिबहादुरको जुत्ता, माइती घर र बलिदान एक आपसमा भिड्न नेपाली चलचित्र घरहरूमा उत्रिएका छन्। आज हामीले पहिलो दिन यी चलचित्रहरूमध्ये कुन चलचित्रले बाजी मार्यो भनेर चर्चा गर्न गइरहेका छौं। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त। यस भिडियोमा हामीले आजको 5 बजे पछिका सोहरूको लाइभ रेकर्ड देखाएका छौं, किनकि यो भन्दा अगाडिको रिपोर्ट यो भन्दा अघि नै प्रस्तुत गरेका छौं, गएर हेर्न सक्नुहुनेछ। र यी अनलाइन टिकट बुकिङ र डोरसेल टिकट सहितको अकुपेन्सीलाई आधार मानेर यी तीन चलचित्रहरूले कति कति कलेक्सन गरे भनेर रिपोर्ट तयार पारेका छौं। हुन त आज पहिलो दिन र पहिलो दिनको सो अकुपेन्सी भन्दा पनि अब भोलिका दिनमा दर्शकहरूबाट कस्तो वर्ड माउथ आउँछ त्यसबाट पनि चलचित्र सफल वा असफलको बाटो डोर्याउनेछ। त्यसैले डेली रिपोर्ट हामी दिने नै छौं, भिडियोलाई हेर्दै गर्नुहोला।
ल अब सुरु गरौँ हरिबहादुरको जुत्ताबाट। काठमाडौँमा 5:30 को आमामा ल रातो टिका निधारमा भने जस्तै भएछ। ल 8:15 को नि ल 70% भन्दा माथि, 5:30 को त हाउसफुलै भइहाल्यो। अब यो पनि यतिको छ ल छाया सेन्टरमा पनि ल 9:30 मा चाहिँ दुईजना छ। रातिको अब 2:45 दुईजना भनेपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि क्या हो। अब 4:45 भइहाल्यो। अब यो पनि ठिकठिकै छ। सिभिल महलमा यसमा नि हाउसफुल, ल हाउसफुलै हो, किनभने अनलाइन भन्दा पनि प्रत्यक्ष टिकट काट्ने पनि त हुन्छ नि, त्यही भएर 11 बजीको चाहिँ खाली छ, राति चाहिँ खासै कोही रहेछ। ल यसमा पनि 80% भन्दा माथि। ल अब काठमाडौँभन्दा बाहिर जाउँ कहाँ भने बुटवलमा ल हरिबहादुरको जुत्ता ल एउटा 5 बजीको, यसमा पनि लगभग 60% भन्दा माथि नै छ है। ल हरिबहादुरको जुत्ताले गर्ने भयो यार यसपालि, ल राम्रो छ, नपत्याउने खोलाले बगाउँछ भनेको चाहिँ यस्तै नै हो है साथी हो। ल 8 बजी 8:30 को यतिको छ। अब जाउँ नारायणघाटमा। नारायणघाटमा हरिबहादुरको जुत्ता यो 5:45 मा ल यो सबै 5 बजीदेखि यताको है, हामीले भर्खर रेकर्ड गरेर हामीले हालेको। ल यसमा दुईवटा सोमा नि राम्रै छ। बिर्तामोडमा हरिबहादुरको जुत्ता 5:30 मा ल यसमा पनि हाउसफुल बराबरै हो, हाउसफुल नै भन्दा भयो। अब जाउँ दमौलीमा। दमौलीमा हरिबहादुरको जुत्ता यसमा 9 बजीको ए यसमा चाहिँ खाली नै रहेछ है त। ल दमौलीमा चाहिँ छैन है अनलाइन टिकट गर्ने चाहिँ, प्रत्यक्ष टिकट गर्ने पनि होला नि त। ल वीरगन्जमा चाहिँ खाली छ। अब जाउँ पोखरा लास्ट। ल पोखरा हरिबहादुरको जुत्ता ल 8:30 मा, यसमा पनि 6 जनाले टिकट काटिसकेको छ। ल अब भने पालो आयो माइती घरको। ल माइती घरको काठमाडौँमा 8:30 मा कतिको छ? ल ठिकठिकै रहेछ है यस माइती घरको चाहिँ भक्तपुरमा छाया सेन्टरमा नि ल ठिकै, सिटी स्क्वायर मलमा नि ठिकठिकै छ, लगभग 40% भन्दा माथि। 7:45 को नि ठिकै छ, यसमा नि ठिकठिकै रहेछ। सिभिल महलमा एउटा छ, लभिङ महलमा दुईवटा सो अझै बाँकी। यसो हेर्दाखेरि चाहिँ ल यसमा पनि 60% भन्दा माथि ल राम्रै छ, यसमा चाहिँ खाली रहेछ। ल अब जाउँ रेसिङ महल। रेसिङ महलमा ठिकठिकै छ। कता कता हरिबहादुरको जुत्ताले जित्ला जस्तो गरे है। ल बाजी चाहिँ बाजी मार्ला जस्तै गरे। ल अब जाउँ बुटवलमा माइती घर 8 बजीको ल ठिकठिकै छ, 30% जति छ। अब जाउँ नेपालगञ्ज माइती घर। माइती घर 8:45 ल ठिकठिकै छ। अब फेरि ब्याक जाउँ सिधै नारायणघाट। नारायणघाटमा माइती घर। माइती घर कस्तो छ त? ल ठिकठिकै रहेछ, यसमा खाली खाली नै छ है त। कसो कसो हरिबहादुरको जुत्ताले बाजी मार्ला छ है। माइती घरको चाहिँ किन हो ठिकठिकै मात्रै छ अनलाइन बुकिङ चाहिँ, अब डोर सेल टिकट बिक्री पनि हुन्छ हुनु चाहिँ, तैपनि अब यही ठिकै छ। अब जाउँ दमौलीमा माइती घर। खल्ती एपतिर हेर्दा पनि ठिकठिकै छ है माइती घरको चाहिँ। हरिबहादुरको जुत्ता र यो बलिदानको चाहिँ बवाल छ ल अनलाइन टिकट चाहिँ।
ल यस्तै छ है त, यो लाइभ हो होइन। अब पोखरा लास्ट माइती घर 5:45 पनि ठिक ठिकै छ। ल अब भने पालो भएको छ बलिदानको। ल भक्तपुरमा बबालै छ यसमा पनि। ल यो पनि 50% भन्दा माथि। बलिदान भन्दा नि हरिबहादुरको जुत्ता धेर छ यार यो भक्तपुरमा त, बबाल छ त हौ 5:30 को त। यसमा पनि ठिक ठिकै छ बलिदान। ल यसमा पनि ठिक ठिकै छ। सिभिल महलमा नि 40% भन्दा माथि छ। 8 बजीको पनि छ 30% जति। 11 बजी रातिको 11 बजी पनि छ है। ल अलिअलि अब राति 11:55 यो बिहान हुन्छ यो हेर्दाखेरि त। ल लभिङ महलमा चाहिँ राम्रै छ है। ल 80% भन्दा माथि। ल यसमा नि ठिकै छ। 11 बजीको नि यतिको त राम्रै रहेछ लभिङ महलमा, यसमा नि ठिक ठिकै छ। रेसिङ महलमा पनि यसमा चाहिँ खाली रहेछ 11 बजीको चाहिँ। अब जाउँ हामी बुटवलमा बलिदान। ल 5:30 को कस्तो त? ल यसमा राम्रै छ है बुटवलमा पनि। 8:15 को पनि ल 20% जति छ। अब ब्याक जाउँ नेपालगञ्ज बलिदान 5:15मा। ल 5:15मा ठिक ठिकै छ। ल अनलाइन टिकट यतिको राम्रै हो। अब जाउँ नारायणघाटमा सुइँ बलिदान। ल 5:15मा राम्रै छ। 8 बजी पनि राम्रै छ, 25-30% जति छ। यसमा पनि अलिअलि देखियो। 10 बजीको दुईटा हल रहेछ यसमा। ल यसमा पनि राम्रै छ, 40% भन्दा माथि। ल राम्रै छ। ल अब जाउँ बिर्तामोडमा। बिर्तामोडमा अझै दुईटा सो बाँकी नै छ। ल 8 बजीको हाउसफुल हुन लागेछ। 11:30 को पनि ल एक लाइनले काटिसकेको छ है त। ल यो चाहिँ हामीले 5 बजीदेखि यताको मात्रै है हामीले देखाएका छौँ, अगाडिको चाहिँ अगाडि नै भिडियो हालिसकेका छौँ है त साथीहरू। ल यसमा पनि ठिक ठिकै छ दमौलीमा पनि। अब हामी वीरगन्जमा गर्मी ठाउँमा कस्तो छ त? ल खाली नै छ। वीरगन्जमा चाहिँ खाली छ हौ, किन हो? ल यसमा 4 जना रहेछ है 8 बजी रातिको चाहिँ। ल पोखरामा लास्ट हेरिदिउँ त। ल ठिक ठिकै छ पोखरामा नि 20% 8 बजीको, 6 बजीको अलिअलि रहेछ, 3 बजीको चाहिँ रहेछ 20%। ल 9 बजीको अलिअलि छ। ल
हरिबहादुरको जुत्ता देशभर 130 बढी सो सहित प्रदर्शनमा आएको थियो। तीन चलचित्र मध्ये आजको सोसम्म सबैभन्दा कम सो पाएका छन्, तर चलचित्रको अग्रिम टिकट बुकिङ भने बलियो देखिएको थियो। आज हामीले केएफएक्स, खल्ती जस्ता अनलाइन टिकट बिक्री साथै प्रत्यक्ष टिकट बिक्रीको आधारमा बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौं। आज हरिबहादुरको जुत्ताले बिहानको सो 5 बजेदेखि यता 10 बजेसम्म आइपुग्दा 40% भन्दा माथिको अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा 60% भन्दा माथिको अकुपेन्सी रहेको थियो। त्यस्तै साँझ र राति 11 बजीसम्मको सोहरू हेर्दा समग्रमा 60% देखि 75% भन्दा माथि नै रहने देखिएको छ। यसरी देखिएको अग्रिम बुकिङ र डोरसेल टिकट बिक्रीको एस्टिमेट आँकडाको हिसाबले हरिबहादुरको जुत्ताले आज पहिलो दिनको ओपनिङ कलेक्सन 60 देखि झण्डै 70 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यस्तै माइती घर प्रदर्शन र चलचित्रहरू मध्ये सो संख्याको हिसाबले दोस्रो स्थानमा रहेको छ। यसले देशभर 150 भन्दा माथि सो पाएको छ। यो चलचित्रको आजको बक्स अफिस कलेक्सनको कुरा गर्नुपर्दा बिहान 5 बजेदेखि 10 बजेसम्मको अकुपेन्सी 35 देखि 40% सम्म देखिएको थियो भने दिउँसोसम्म आइपुग्दा 50% भन्दा माथि रहेको थियो। त्यस्तै साँझ र नाइट सोसम्म आइपुग्दा भने यो चलचित्रले पनि प्रत्यक्ष टिकट बिक्री सहित 50 देखि 55% सम्म लिने देखिन्छ। माइती घरले पहिलो दिन ओपनिङ कलेक्सन 40 देखि 60 लाखकै आसपासमा कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। त्यस्तै एक्सन चलचित्र रुचाउने दर्शकहरूको प्रतीक्षित बनेको चलचित्र बलिदानको पहिलो दिनको अकुपेन्सी र कलेक्सनको कुरा गर्नुपर्दा बिहान 5 बजेदेखि 10 बजीसम्मको सोहरूमा 50% सम्म अकुपेन्सी लिएको थियो भने दिउँसोको सोहरूमा 80 देखि 100% सम्म लिएको थियो। 200 भन्दा धेरै सो पाएको चलचित्रले कति हलहरू भने बिहानैदेखि हाउसफुल गरिरहेका थिए। त्यस्तै साँझ र रातिको 11 बजीसम्मको सो हेर्दा 50 देखि 60% सम्म अकुपेन्सी।
लिने देखिन्छ। यसरी बलिदानले अनलाइन बुकिङ, प्रत्यक्ष टिकट बिक्रीको आधारमा आज पहिलो दिन ओपनिङ कलेक्सन 1 करोड माथिकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यी चलचित्रहरूको कलेक्सन अझै बढ्ने वा घट्ने भन्ने कुरा भने भोलिको वर्ड माउथले निर्धारण गर्नेछ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।